धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस प्रथम ठाकुर बाबा उद्योग कृषि पर्यटन प्रविधि तथा सांस्कृतिक यो प्रादेशिक महोत्सवको कार्यक्रमका आजका अध्यक्ष उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयका मान्य मन्त्रीज्यू, ड्यासमा आसीन प्रदेश सभाका मान्यज्यूहरू, ठाकुर बाबा नगरपालिकाका मेयर साहब लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ यो उल्लासमय वातावरणमा उपस्थित हाम्रा अतिथि लगायत सम्पूर्ण कलाकार अतिथि, यहाँ बर्दिया जिल्लावासी नागरिक लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। आज यो बृहत उत्साहमूलक कार्यक्रमहरू देखिएको छ। ठाकुर बाबा उद्योग वाणिज्य सङ्घको आयोजनामा यो सबै सहकार्य गर्ने संस्थालाई सर्वप्रथम हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो आजको नाराले नै भनिराखेको छ कि उद्योग, कृषि र पर्यटन प्रविधि र पूर्वाधारका विषयवस्तुहरू यहाँ जोडिएका छन्। पक्कै पनि बर्दिया र अनि फेरि बर्दियाभित्रको ठाकुर बाबा नगरपालिकाको हामी कुरा गर्ने हो भने यसका सम्भावनाहरू पर्यटकीय हिसाबले, कृषिका हिसाबले, जातिगत हिसाबले बहुत विविधता भएको क्षेत्र हामीलाई लागेकै छ। हामी सबैलाई थाहा भएको कुरा हो। र यो अवसर पारेर पर्यटन र कृषिलाई पनि जोड्दै पूर्वाधारको विकास हुनुपर्छ, प्रविधिको विकास हुनुपर्छ भन्ने मान्यतामा यो महोत्सव आयोजना गरिएको हुनुपर्छ। र अर्को घुम्न जाउँ बर्दिया भन्ने कार्यक्रम पनि यो आर्थिक वर्षमा सँगसँगै आएको कार्यक्रमले गर्दा यो महोत्सवको माध्यमबाट उद्योग व्यवसायीहरू पक्कै पनि उत्साहित भएको हुनुपर्छ। उद्योग र व्यापार प्रवर्धन, यहाँको कृषकका कृषि उत्पादनहरूको प्रवर्धन, पहिचान, यहाँ भएको जातिगत पहिचान, कला र संस्कृतिको विकास र मानवीय सम्भावनाहरूको पहिचान, यसले धेरै कुराको पहिचान गर्ने अपेक्षा पनि हामीले राखेका छौँ। र निजी क्षेत्रले जुन एउटा सहकार्य गरेर यो वातावरण यहाँ उत्साहमय रूपमा कार्यक्रम सञ्चालन गर्नुभएको छ र यहाँको यो उत्साह नघटोस्, यहाँको लगानी गर्ने मन अझै उत्साहित होस् र सहकार्य गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूले सहकार्य गरौँ र यो सँगसँगै घुम्न जाउँ भन्ने बर्दियालाई पनि हामी सफल पारौँ। सम्पूर्ण कार्यक्रमको प्याकेज मार्फत धेरै सम्भावनाहरूको हाम्रो प्रचार प्रसारको कमीले गर्दा भएका सम्भावनाहरू लुकेका छन्। यसलाई सरकारवाला सबैले उठाएर एकार्कासँग जोडेर प्याकेजमा यो हामीले जिल्लाभित्र र बाहिर आन्तरिक र बाह्य पर्यटनलाई भित्राउनको लागि जरुरी भइसकेको छ। त्यति भन्दै यो कार्यक्रमको पनि हार्दिक धेरै धेरै शुभकामना भन्दै बिदा हुन चाहन्छु। धन्यवाद छ।